नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। बडिचौर खानेपानी आयोजना 11 वर्षपछि सञ्चालनमा, प्रदेश र स्थानीय सरकारसँग हातेमालो गरेर काम गर्ने मन्त्री विना मगरको उदघोष। सरकार र आन्दोलनरत चिकित्सक बीच वार्ता निष्कर्षविहीन, माग पूरा नभए कडा रूपमा प्रस्तुत हुने स्वास्थ्यकर्मीको चेतावनी। कर्णाली प्रदेश सरकारद्वारा विज्ञहरूको समूह गठन, समूहले कर्णालीको विकासका लागि निस्वार्थ सुझाव दिने। देशभरका स्थानीय तहमा नेपाल प्रहरीको युनिट स्थापना, प्रहरी निरीक्षकको नेतृत्वमा 30 जना प्रहरी परिचालन गरिने। सल्यानमा पहिरोले घर भत्काउँदा एकै परिवारका 3 जनाको मृत्यु, उद्धार कार्य भइरहेको प्रहरीको भनाई। अब खबर विस्तारमा। पश्चिम सुर्खेतको बराताल गाउँपालिकामा रहेको बडिचौर खानेपानी आयोजना 11 वर्षपछि सञ्चालनमा आएको छ। 2064 सालबाट निर्माण कार्य सुरु भएको खानेपानी आयोजना 11 वर्षपछि सञ्चालनमा आएको हो। सरकारको 80% लगानीमा सोमबार एक कार्यक्रमका बीच सरकारका खानेपानी तथा सरसफाई मन्त्री विना मगरले उद्घाटन गर्नुभएको हो। उक्त आयोजनाबाट बराताल गाउँपालिकाका वडा नम्बर 5 र 8 का करिब 2000 घरधुरी लाभान्वित भएका छन्। उक्त कार्यक्रममा मन्त्री विना मगरले स्वच्छ खानेपानीका लागि सरकारले बढी बजेट छुट्याएको बताउनुभयो। उहाँले खानेपानी सञ्चालनमा आएसँगै त्यस क्षेत्रका स्थानीयवासीलाई शुद्ध पानी पिउन सहज हुने भन्दै त्यस क्षेत्रको खानेपानी लगायत अन्य क्षेत्रको विकासको लागि सरकार जहिले पनि प्रतिबद्ध रहने उल्लेख गर्नुभयो।
यो ठाउँको खानेपानीसँग र सरसफाइसँग जोडिएका समस्याहरूलाई सम्बोधन गर्ने र हाम्रो सरकारले हेर्ने, केन्द्रीय सरकारले हेर्ने योजनाहरूको मोडालिटी तय गरेर ल्याउनुहोस्, त्यसलाई तीव्रता रूपमा अगाडि बढाउनेछौँ। म तपाईँहरूको माझमा यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मन्त्री विना मगरले स्वच्छ र सफा पानी खान पाउने जनताको अधिकारलाई सुनिश्चित गर्दै प्रदेश र स्थानीय सरकारसँग हातेमालो गरी यस क्षेत्रमा खानेपानीका समस्याहरूलाई सम्बोधन गर्ने बताउनुभयो।
र स्थानीय सरकारका नेतृत्वहरूले हातेमालो गर्दै हामी यहाँको समस्या हल गर्न सक्छौँ। स्रोत छ, साधन छ, तर त्यसको सही सदुपयोग गरेर जनतालाई वितरण गर्ने सन्दर्भमा हामीलाई कठिनाइ छ। हामी गर्न सक्छौँ र हामी त्यो गरेर छाड्नेछौँ।
3,34,89,000 लागतमा खानेपानी आयोजना निर्माण भएको हो। सरकारको 2,97,89,000 र उपभोक्ता समितिको 37 लाख रुपियाँ लागत रहेको छ। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य नवराज राउत, कर्णाली प्रदेशका उपसभामुख पुष्पा घरती, सांसद बिन्दमान विष्ट, सांसद यज्ञ विशी लगायतले खानेपानी आयोजना सञ्चालन भएकोमा खुसी व्यक्त गर्नुभएको थियो। सरकार र आन्दोलनरत चिकित्सकहरूबीच सोमबार भएको वार्ता निष्कर्षविहीन बनेको छ। स्वास्थ्य मन्त्रालयमा करिब 5 घण्टा चलेको वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। सरकारी टोलीले मुलुकी अपराध संहिता ऐन 2074 मा संशोधन गर्नुपर्ने बुँदा सिफारिस गरी कानून मन्त्रालयमा परिपत्र पठाउने भन्दै आन्दोलन फिर्ता लिन आग्रह गरेको थियो। तर चिकित्सकहरूले संसदमा संशोधन दर्ता नभएसम्म आन्दोलन फिर्ता नलिने अडान राखेको नेपाल चिकित्सक संघका महासचिव डाक्टर लोचन कार्कीले जानकारी दिनुभयो। मुलुकी अपराध संहिता ऐन 2074 मा इलाज सम्बन्धी कसुरमा संशोधनको माग गर्दै देशभरका चिकित्सकहरू आन्दोलित भएका हुन्। चिकित्सकहरूले सोमबार अस्पतालका प्रशासनिक काम बन्द गराएका छन्। उनीहरू नेपाल मेडिकल काउन्सिललाई आफ्नो प्रमाणपत्र समेत बुझाएर आन्दोलनमा उत्रिएपछि स्वास्थ्य मन्त्रालयले वार्तामा बोलाएको थियो। मंगलबार आकस्मिक बाहेकका सेवामा बिरामी भर्ना नगर्ने, 20 गतेदेखि आकस्मिक सेवा बाहेकका अन्य अपरेसनहरू बन्द गर्ने घोषणा संघले गरेको छ। यस्तै 21 गतेदेखि आकस्मिक बाहेकका ल्याब तथा रेडियोलोजी सेवा बन्द गर्ने र 22 गतेदेखि माग सम्बोधन नभएसम्म आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने चिकित्सकहरूको तयारी छ। प्रदेश सरकारले एकीकृत कर्णालीको विकासका लागि विज्ञ समूह गठन गरेको छ। मन्त्री परिषदको बैठकले सबै क्षेत्र सम्मिलित विज्ञ समूह गठन गरेको हो। समूहमा नेकपा नेता एवं पूर्व गृहमन्त्री जनार्दन शर्मा, पूर्व सचिव बालानन्द पौडेल, डाक्टर सुरेश तिवारी, डाक्टर कृष्ण प्रसाद पौडेल, डीआईजी सुरेन्द्र विक्रम शाह र मुक्ति प्रधान लगायतका व्यक्तिहरू रहनु भएको छ।
सरकारले समूहमा आवश्यकता अनुसार विज्ञ थप गर्न सकिने बताएको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले विज्ञ समूहबाट सरकार, प्रदेश योजना आयोगले आवश्यक सल्लाह सुझाव लिने अपेक्षा राखेको बताउनुभयो। प्रदेश सरकारलाई कुनै आर्थिक भार नपर्ने गरी विज्ञहरूको समूह गठन गरिएको र जसले आवश्यक परे निस्वार्थ कर्णालीको विकासका लागि सुझाव दिने मन्त्री ज्वालाको भनाइ छ। चालु आर्थिक वर्षको बजेटमा प्रादेशिक छापाखाना स्थापनाका लागि सरकारले 5 करोड बजेट विनियोजन गरिसकेको छ। प्रदेश मुद्रण विभाग अन्तर्गत सरकारका महत्त्वपूर्ण दस्तावेज लिखितहरू प्रकाशन गर्न मुद्रण सम्बन्धी कानुन ल्याउन लागेको हो। त्यस्तै बैठकले सार्वजनिक निर्माण र परामर्श सम्बन्धी काम संक्षिप्त कार्यविधिबाट गर्ने निर्णय पनि गरेको छ। संघीय संविधान जारी भएपछि मुलुकका सबै स्थानीय तहमा नेपाल प्रहरीको युनिट स्थापना भएको छ। प्रहरीमा नयाँ दरबन्दी थप भएपछि सबै 753 स्थानीय तहमा नेपाल प्रहरीको युनिट खडा भएको हो। यसअघि 4वटा नगरपालिका र 26वटा गाउँपालिका गरी 30वटा स्थानीय तहमा नेपाल प्रहरीको उपस्थिति भने थिएन। नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापाले अब मुलुकका सबै 753 स्थानीय तहमा नेपाल प्रहरी पुगेको बताउनुभयो। देशमा 3 तहमा सरकार बने तापनि नेपाल प्रहरी सम्पूर्ण स्थानीय तहमा पुग्न सकेको थिएन। थपिएका प्रहरी युनिटमा प्रहरी निरीक्षकको नेतृत्वमा कम्तीमा 30 प्रहरी कर्मचारी परिचालित हुने भएका छन्। सल्यानको बागचोर नगरपालिका 12 ओख्रेनी मूलखोलामा आएको पहिरोमा परी बेपत्ता भएका एकै परिवारका 3 जना बालबालिका मृत फेला परेका छन्। आइतबार साँझ स्थानीय बालाराम डाङ्गीको घर पहिरोले पुर्दा बेपत्ता भएका डाङ्गीका 2 छोरी र 1 छोरा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा डाङ्गीका 10 वर्षीय छोरी ललिता डाङ्गी र 4 वर्षकी छोरी मेनका डाङ्गी र 7 वर्षीय छोरा ललित डाङ्गी रहेको इलाका प्रहरी कार्यालय सिमखोलीले जनाएको छ। घरमा बालबालिकाले भान्सा कोठामा आगो तापिरहेका बेला घरमाथिबाट पहिरो आएर भान्सा कोठा भत्किएपछि उनीहरू पुरिएको प्रहरीले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। बडिचौर खानेपानी आयोजना 11 वर्षपछि सञ्चालनमा, प्रदेश र स्थानीय सरकारसँग हातेमालो गरेर काम गर्ने मन्त्री विना मगरको उदघोष। सरकार र आन्दोलनरत चिकित्सक बीच वार्ता निष्कर्षविहीन, माग पूरा नभए कडा रूपमा प्रस्तुत हुने स्वास्थ्यकर्मीको चेतावनी। कर्णाली प्रदेश सरकारद्वारा विज्ञहरूको समूह गठन, समूहले कर्णालीको विकासका लागि निस्वार्थ सुझाव दिने। देशभरका स्थानीय तहमा नेपाल प्रहरीको युनिट स्थापना, प्रहरी निरीक्षकको नेतृत्वमा 30 जना प्रहरी परिचालन गरिने। सल्यानमा पहिरोले घर भत्काउँदा एकै परिवारका 3 जनाको मृत्यु, उद्धार कार्य भइरहेको प्रहरीको भनाई। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग कुनै पनि सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।